पखेटा हाली भुरुरु उड्ला जस्तो बैस, सबै कुरा मन पर्यो आँखा झनै सही छ, मुसु मुसु हाँसेर मनमा काँडा उमारी, मुसु मुसु हाँसेर ओए मनमा काँडा उमारी। कुमारी कुमारी स्वागत गर दिलैको दैलो घारी। लगानी उठोस् नउठोस् तर काम देखाउने हो, राम्रो क्वालिटीको काम देखाउने हो होइन। अहिलेसम्म अब गीतको अहिले यो बजारमा त लगानी उठ्ने कुरै छैन नि। हो राति राति नहिँड डिस्को पार्टीमा, झुन्डिएर मर्छु म तम्रा घाँटीमा। राति राति नहिँड डिस्को पार्टीमा, झुन्डिएर मर्छु म तम्रा घाँटीमा। है झुन्डिएर मर्छु सुवा तम्रा घाँटीमा। आफूले कमाएको प्रोग्रामबाट आएको पैसा कलेक्सन गरेर जस यो गीत बनाएको छु। अझ अरू गीतहरू पनि यसपछि गर्दै जानेछु। नमस्ते, it's me singer Tanka Timilsina. तपाईँ हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल। यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र आउने अरू गतिविधिहरूलाई अवलोकन गरिदिनु होला। Thank you.
दर्शकवृन्द नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल र साथमा छु म नरेन्द्र रौले। आज हामी एकजना त्यस्तो आर्टिस्टसँग कुराकानी गर्नेछौँ जो अहिले ट्रेन्डिङमा आउन सफल हुनुभएको छ। उहाँको भर्खरै कुमारी भन्ने गीत रिलिज भएको छ जसमा चर्चित नायिका प्रियंका कार्कीले अभिनय गरेकी छन्। लोक पप गायक टंक तिमिल्सिनालाई आज हामीले फ्रन्टलाइन नेपालको गफ गाफमा निम्त्याएका छौँ। हुन त योभन्दा अगाडि पनि हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। दर्शकले अत्यन्तै रुचाउनु भएको छ उहाँसँगको कुराकानी र उहाँका गीतहरूलाई। आउनुहोस् आज फेरि टंक तिमिल्सिनासँग कुराकानी गरौँ। टंकजी, तपाईँलाई फ्रन्टलाइन नेपालको कार्यक्रम गफ गाफमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ सर। र फ्रन्टलाइन यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोता र मलाई चिन्नुहुने नचिन्नुहुने सबैजनालाई मेरो पनि नमस्ते छ।
हामीले हुन त योभन्दा अगाडि पनि तपाईँसँग कुराकानी गरिसकेका छौँ फ्रन्टलाइन नेपालमा। तपाईँसँगको गफ गाफ अत्यन्तै धेरै दर्शकले रुचाउनु भएको छ होइन। तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँको कुमारी भन्ने गीत भर्खरै रिलिज भएको छ, कस्तो महसुस भइरहेको छ अहिले?
एकदमै खुसी लागिरहेको छ र हामीले मेहनत धेरै गरेका थियौँ र फाइनल्ली गीत अहिले बजारमा आइसकेको छ। धेरैजनाको राम्रो प्रतिक्रिया पाइरहेको छु। आभारी छु सबैजनालाई जो जसले यो गीत हेरेर मन पराइदिनु भयो। अझै भन्नुपर्दाखेरि अहिले युट्युब नेपालको ट्रेन्डिङ नम्बर 36मा छ यो टाइममा र यो ट्रेन्डिङमा भित्राउनु हुने दर्शकहरूलाई चाहिँ अझ विशेष धन्यवाद दिन चाहन्छु।
कस्तो खालको गीत हो यसको अलिकति हामी पृष्ठभूमितिर जाउँ, कसरी चाहिँ बन्यो यो गीत?
यो गीत भन्नुपर्दाखेरि अब कुमारी यो क्लब मिक्स गीत हो होइन। यो गीतमा मजाले क्लबमा नाच्ने खालको गीत छ, डिजे पार्टीहरूमा नाच्ने गीत हो यो। र यसको कम्पोजिसन हाम्रो एकनारायण भण्डारी दाईले गर्नुभएको थियो र यसमा ऱ्याप पनि छ। ऱ्याप पार्ट चाहिँ हाम्रो एकदमै चर्चित ऱ्यापर जुन पहिलेदेखि उहाँको गीतहरू चर्चामा छन् हाम्रो दाई अवराज केशवको यसमा ऱ्याप छ र मैले स्पेसली मेरो आवाजमा रेकर्डेड गीत हो। यसको अडियो मास्टरिङ सबै एरेन्जमेन्ट हाम्रो श्यामश्वेत रसाइलीले गर्नुभएको थियो, जुन स्टुडियो प्रिज्ममा उहाँले मिक्सिङ गर्नुहुन्छ, गीतलाई आउटपुट राम्रो दिने काम गर्नुहुन्छ। र टेकेन्द्र शाहको डिरेक्सन, त्यसपछि कविराज गहतराज दाईको यसमा कोरियोग्राफी, हाम्रो सुदीप बराल दाईले यो भिडियो खिच्नुभएको हो। काठमाडौँको देजाबु क्लबमा सुटिङ भएको थियो यो गीत चाहिँ।
अब देउडा गीत हुँदै लोकपप हुँदै तपाईँ यो नयाँ खालको गीतसम्म आइपुग्नुभयो, तपाईँको यात्रा यहाँसम्म तय भयो, जुन ट्रेन्ड नै चेन्ज भयो होइन। तपाईँले कसरी आफूलाई चाहिँ अपडेट गर्न यो सक्नुभयो कि अब फरक खालको गीत छ एकदमै होइन, देउडा हुँदै यो खालको गीत गाउन निश्चय नै अब गाह्रो त हुने नै भयो, कसरी यहाँसम्म चाहिँ आउनुभयो?
यसमा अब कस्तो छ भने ठ्याक्क एक खालको गीतहरू गाइरहेको थिएँ मैले। मेरो स्पेसली जन्मघर सुदूरपश्चिम भएको कारणले गर्दा सुदूरपश्चिमको मौलिक गीतहरू मैले धेरै गाइरहेको थिएँ। तर मलाई अब सबैतिरको अडियन्सको माया पाऊँ भन्ने मेरो पनि एउटा मनोबल होइन, इच्छा होइन, सबैतिर मेरो गीत रुचाइयोस् भन्ने चाहनाले अब केही नयाँ रूप दिउँ होइन, अर्कै खालको ट्रेन्डमा अब यो एउटा एक्स्ट्रा गीत बजारमा दिउँ भनेर मैले गरेको। कतिपय साथीहरूलाई अब यो गीत नपच्न पनि सक्छ, किनकि मौलिक गीत सुन्ने साथीहरूले यो गीतलाई रुचाइदिनु हुनुहुन्छ होला। तर मैले अलिकति क्लब भनेर, क्लब भन्दा पनि अझै क्लब मिक्स गरेर मैले यो डिजे प्याटर्नमा गरेको गीत हो होइन। यहाँभन्दा अब अगाडि पनि मैले डिजे गीतहरू धेरै गरेका थिएँ, जुन धेरै रुचाइकै गीत थिए, तर त्यसमा आफ्नै मेलोडी अर्थात् एउटै एउटै टाइपको हुने भएको कारणले यो बेला फरकै एकनाथ दाई मेरो यसमा केही पनि छैन, आवाज बाहेक अरू केही पनि छैन, अरू जम्मै अरूलाई जिम्मा दिएर गरेको गीत हो यो चाहिँ।
अब यो चरणमा हामी तपाईँको कुमारी यो गीतबाट केही लाइन सुनौँ र त्यसपछि कुराकानीलाई अगाडि बढाउँला।
ओके, यो गीत मा धेरैजनाले मलाई सपोर्ट गर्नुभएको थियो, अडियोदेखि भिडियोसम्म सबैजना मेरो सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फाइनल्ली युट्युबको ट्रेन्डिङमा पनि आयो, यसमा अन्यमा पनि एकदमै खुसी हुँदै एक लाइन। पखेटा हाली भुरुरु उड्ला जस्तो बैस, सबै कुरा मन पर्यो आँखा झनै सही छ, मुसु मुसु हाँसेर मनमा काँडा उमारी, मुसु मुसु हाँसेर ओए मनमा काँडा उमारी, कुमारी कुमारी स्वागत गर दिलैको दैलो घारी, कुमारी कुमारी स्वागत गर दिलैको दैलो उघारी। Thank you.
अत्यन्त मिठो आवाज छ तपाईँको र गीत पनि उस्तै क्याची छ। हामीले कुराकानी गरिरहँदा युट्युबको नेपालमा ट्रेन्डिङ नम्बर 36मा आएको छ होइन। यतिन्जेल तपाईँलाई कस्ता खालका कमेन्टहरू प्राप्त भए? तपाईँलाई मोबाइलमा वा फेसबुकमा कमेन्टहरू आयो होला, कस्तो खालको चाहिँ फिडब्याक आयो?
फिडब्याक म्याक्सिमम् साथीहरूले धेरै राम्रो दिनुभएको छ र खुसी पनि छ। अब कतिपयलाई अब मैले भनिहालेँ नि, अलिकति फरक गीतको हो, फरक खालको गीत हो, सुन्दै गऱ्यो भने मिठास छ यो गीतमा। अब एकैछिन झट्ट सुन्दाखेरि अलिक अब फरक खालको गीत भएको कारणले कतिपयले नराम्रो पनि लाग्न सक्छ, अलिकति नपच्न पनि सक्छ, त्यसको लागि सरी भन्न चाहन्छु। अरू आउने सिर्जनाहरू राम्रो गरेर आउनेछु, यो मेरो सिक्ने पाटो पनि हो तपाईँहरूको कमेन्टले गर्दा। त्यही भएर अब चाहिँ राम्रै गर्नेछु र जति प्रतिक्रियाहरू आए, प्रतिक्रिया दिनुहुने, राम्रो दिनुहुने, नराम्रो दिनुहुने सबैजनालाई एकनिष्ठ रूपमा धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो गीत हेरेर मजाले सुनेर राम्रो लाग्यो भने राम्रो रेस्पोन्स दिनुभयो, नराम्रो लाग्यो भने नराम्रो रेस्पोन्स दिनुभयो। त्यो उनीहरूको फेयर कमेन्टको लागि चाहिँ एकदमै एप्रिसिएट छु र खुसी पनि छु। धन्यवाद छ।
यो गीतमा चाहिँ कति लगानी गर्नुभयो तपाईँले, कति खर्च भयो?
लगानी, अब लगानीको कुरा त यहाँ फ्याट्टै नभनिहालौँ होइन। अब लगानी सबै गीतमा उस्तै हुन्छ। अब आफ्नो आवाजलाई कसरी बिकाउने भनेर मैले यो गीतलाई लगानीबाट बाहेक अरू विकल्प थिएन। र पछिल्लो समय अब आफ्नै अफिसियल युट्युब च्यानल भएको कारणले गर्दा पनि मैले आफ्नै तरिकाले अब युट्युबको सब्सक्राइबहरू बढोस् होइन, र मेरो रेपुटेसन, मेरो इमेजहरू अझै माथिल्लो तह पुगोस् भनेर क्वालिटी काम दिन खोजेको हो। यसमा चाहिँ अब नर्मली लाग्ने भन्दा जो 50% बढी नै लाग्यो।
बढी नै लाग्यो।
मैले जुन यहाँभन्दा बढी गरिरहेको गीतहरूभन्दा 50% एबभ लगानी छ यसमा चाहिँ।
किन तपाईँले त्यत्रो जोखिम लिएर बढी खर्च गर्नुभयो गीतमा होइन, जबकि आधा खर्चमा हुन्थ्यो भने तपाईँले बढी किन लगानी गर्नु पर्यो यसमा? लगानी उठ्छ होला?
लगानी उठोस् नउठोस् तर काम देखाउने हो, राम्रो क्वालिटीको काम देखाउने हो होइन। अहिलेसम्म अब गीतको अहिले यो बजारमा त लगानी उठ्ने कुरै छैन नि, गरेको लगानी उठ्दै उठ्दैन। तैपनि अब पछि
त्यो पनि युट्युबमा राख्नु भएको छ होइन, अब धेरै भ्युज भयो भने कमाइ हुने हो होइन, तर
अलिकति आउला, केही 20%, 25%, 30% अथवा 85% आउला, तर 100मा 100 चाहिँ आउँदैन। र अर्को कुरा कस्तो छ भने मेरो एउटा लेभल चाहिँ क्रिएट अझै माथिल्लो लेभलमा पुगौँ भनेर मैले यो लगानी गर्नुको कारण हो। अब लगानीकै सेभ गरौँ भनेर नेपाली गीत सङ्गीतको बजारमा चाहिँ लगानी अहिलेसम्म मैले देखेको छैन कुनै गीतले लगानी उठाएको होइन। र अब युट्युबकै भर हो, युट्युबले जति दिन्छ त्यो मेरो लागि एउटा च्याप खर्च मात्रै हो होइन। अरू भनेको अब कस्तो छ भने पहिला म अब पश्चिमको प्रोग्रामहरूमा धेरै बिजी हुने होइन, अब त्यही भएर पनि 4-5 महिना ब्याक भयो, मेरो गीतहरू युट्युबमा थिएन। त्यसपछि एकैचोटि कलेक्सन गरेर आफूले कमाएको प्रोग्रामबाट आएको पैसा कलेक्सन गरेर जस यो गीत बनाएको छु। अझ अरू गीतहरू पनि यसपछि गर्दै जानेछु र अर्को गीत पनि तयारी अवस्थामा छ। अब राम्रो जति राम्रो काम अब बजारमा दियो, त्यति नै मेरो खोजी हुने हो, माग हुने हो होइन। त्यही भएर पनि लगानी गर्नु थियो, मैले गरियो, एकदम खुसी लागेको छ।
तपाईँले नायिका प्रियंका कार्कीलाई नै किन यो गीतमा छान्नुभयो?
उहाँ नै यो गीतको पर्फेक्ट नायिका भनेर म भन्दिनँ होइन, उहाँभन्दा अरू पनि हुनुहुन्थ्यो होला होइन। अब नयाँ आर्टिस्टहरू पनि अहिले धेरै छन्, उहाँहरूलाई पनि मैले भित्राउन सक्थेँ। मेन कस्तो छ भने अब एउटा युनिटी होइन, अब त्यो भएर मात्रै मैले उहाँलाई जोडेको हो। जसमा अब कविराज दाई, सुदीप बराल दाई, उहाँहरूको, प्रियंका दिदीको उहाँहरूको एउटा छुट्टै खालको युनिट छ, धेरै गीतहरू उहाँको सँगै सहकार्य गर्नुभएको छ, काम गर्नुभएको छ होइन। त्यो मैले अब प्रोडक्सन यताउता जिम्मा हाम्रो टेकेन्द्र शाह दाईलाई दिएको थिएँ, उहाँले सुदीप बराल दाईलाई दिनुभएछ, उहाँले यो गीतमा यो प्रियङ्कालाई नै राखौँ भन्नुभयो। अनि ल ठिकै छ, तपाईँहरूले जे जुन भन्नुहुन्छ म त्यही राख्छु भनेर गरेको, मेरो चोइस भनेर होइन, यो चाहिँ मेरो चोइसमा कुनै पनि केही पनि होइन। यो चाहिँ मेरो भने नि मैले यहाँभन्दा अगाडिको गीतहरूमा मैले आफ्नो चोइसमा काम गर्थेँ, तर यो बेला अलिकति फरक स्वाद दिउँ भनेर अरूलाई नै जिम्मा दिएको थिएँ मैले।
तपाईँका पप शैलीका देउडा गीतहरू पनि अत्यन्तै चर्चामा छन् होइन? यही क्रममा चाहिँ हाम्रो दर्शकहरूलाई अरू कुनै गीत सुनाइदिनु न देउडा।
हुन्छ, म एउटा छुच्ची मायालु भन्ने गीत छ है। नजिकौ आँखासँग आँखा मिलाइदेऊ, यो प्यासीलाई पिरतीको नसा पिलाइदेऊ, कुवाको पानी घैलामा गाईको बाछो ओह्राली, कुवाको पानी घैलामा गाईको बाछो ओह्राली, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, कानका ढुङ्गरी तम्रा हो शिरका शिरबन्दी, भुल्नै नसकिन्या भो, भुल्नै नसकिन्या भो। यो चाहिँ मेरो कम्पोजिसन हो, हाम्रो लेखु सयात्रीको शब्द सिर्जनामा टिना भट्टराई र मैले गाएको थियौँ। यो पनि सुदूर मध्यपश्चिमको अडियन्सले धेरै रुचाइदिएको गीत हो।
निश्चय नै तपाईँका स्वदेश तथा विदेशमा रहने थुप्रै दर्शकहरू छन् जसले माया गर्छन् र यस्तो खालको गीत सुन्न मन पराउनुहुन्छ होइन?
हजुर,
तपाईँले ट्रेन्ड नै चेन्ज गरिदिनु भएको छ। जस्तो पहिला दोहोरी गीत सुनिँदैन थियो, देउडा गीतहरू सुनिँदैन थियो, त्यसैको प्याटर्नलाई चाहिँ चेन्ज गरिदिँदाखेरि अहिले सुनौ सुनौ नाचौँ नाचौँ लाग्ने
सुन, एकदमै नबुझ्ने मान्छेले पनि नर्मली बुझिरहेको छ क्या। कस्तो छ भने पहिला देउडा गीत मलाई लाग्छ हामी बुटोल यता आइसक्यो भने देउडा गीत भनेर हेपिनी पार्को थियो होइन। त्यसपछि केही फ्युजन गरेर हामीले अब धेरै गीतहरूलाई फ्युजन गऱ्यौँ होइन। त्यसपछि देउडा भनेर ओरिजिनल देउडा, मौलिक देउडा नगाए पनि त्यसको त्यहाँको रहनसहन, त्यहाँको एउटा बोली नै ठेट बोलीहरूलाई युज गऱ्यौँ र अहिले मजाले जताततै बजेको सुनिँदाखेरि गर्व लाग्छ होइन। र दोहोरीमा पनि अलिकति केही नयाँ रूप दियौँ होइन। अब दोहोरीमा पनि मैले धेरै दोहोरी गीतहरू गाएको छु। मैले गाएको दोहोरी गीतमध्ये सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने अत्याधिक रुचाएको र मेरो फर्स्ट एउटा स्टेप बदल्ने, स्टेपलाई माथि चढाउने गीत चाहिँ त्यो बनेको थियो मलाई।
त्यो गीत पनि केही लाइनहरू सुनाउनु यति बेला।
दुईवटा भजनमा छ, एउटा थारूमा पनि छ, यो के भन्छ नेपालीमा पनि छ। म नेपाली गाइदिन्छु। अछमबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने। यो नेपालीमा भयो, थारू पनि एक लाइन। हो दाङसे मै धनगढी आइल बाटु, तुहिन भेटौँ कही के आइल बाटु, सनसनी सनसनी यी मुटु खाइरहन, ओहे मारे मै धनगढी आइरहन। Thank you.
बडो मिठो आवाज छ। यो गीतमा मैले केही युट्युबका कमेन्टहरू पढेँ, अत्यन्तै रुचाइएको छ। देश तथा कुमारी गीतको देश तथा विदेशबाट थुप्रै कमेन्टहरू आएको छ जसले अत्यन्तै रुचाउनु भएको छ, तारिफ गर्नुभएको छ। मैले 5-6 चोटि सुने भनेर पनि कमेन्टहरू आएको छ। त्यसमध्येको म एउटा कमेन्ट लिन्छु। गौरव महराले लेख्नुभएको छ, यो गीतको डान्समा दुर्गेश दादालाई हाल्नु थियो। सायद उहाँले दुर्गेश दादा भन्नाले दुर्गेश थापालाई भन्न खोज्नुभएको होला। दुर्गेश थापालाई राख्नुपर्ने र ऱ्यापमा चाहिँ आरजे मिस्टर आरजेलाई राख्नुपर्ने भन्नुभएको छ उहाँले, के जवाब दिनुहुन्छ यसको?
सुझाव कस्तो, अब मैले के भनिहालेँ नि, युनिटलाई अब केही चेन्ज गरौँ। टंक तिमिल्सिनाले दुर्गेशसँग पनि काम गरिसकेका छ, आरजे उहाँ ऱ्यापर सङ्गीतकार अहिलेको चलेको व्यस्त उहाँ हो, उहाँलाई पनि मैले काम दिइसकेको छु दुईवटा होइन। र फेरि उहाँहरूलाई हाल्यो भने अझ केही पुरानै शैलीमा जान्छ कि भनेर मैले अरूलाई नै भनौँ न हालेको यसमा चाहिँ। जस्तै अराज दाई पुरानो एउटा ऱ्यापर, अहिले उहाँको गीतहरू पनि धेरै बजारमा आइरहेको छ, धेरै ग्याप पछि उहाँको इन्ट्री भएको छ र धेरैले उहाँलाई मन पनि पराउनु भयो। ऱ्याप अलिकति नयाँ शैलीमा गर्नुभएको छ। अब दुर्गेशको केसमा पनि अब दुर्गेशले गरौँ न भन्ने कुरा भएको थियो, तर हाम्रो युनिट पहिले नै हामीले सबैलाई एडभान्स दिएर फिक्स गरिसकेका भएको कारणले गर्दा चाहिँ हामीले त्यो गर्न सकिएनौँ होइन। भने नि फरक शैलीमा गरौँ भनेर यो चाहिँ गरे हो। त्यसमा पनि अब म आफै फिचरिङमा छु होइन, डान्स मेरो आफूले फिचरिङ गरेका गीतहरू पनि धेरै रुचाएको थियो र यो गीतमा पनि म आफै देखिन्छु। एक त लगानी धेरै भइसकेको थियो होइन, धेरै लगानी थप्न पनि हामीलाई त्यति लगानी थिएन, त्यही भएर बचाउ अभियान गरेको यसमा चाहिँ यो बिल्कुल त्यही हो।
अलि फरक गर्न खोज्नुभएको। प्रियंका बाहेक अरू कसैलाई चाहिँ यो गीतको अभिनयमा तपाईँले सोच्नुभएको थियो?
मैले अलिसा राईलाई सोचेको थिएँ, उहाँलाई सोचेको थिएँ। पछि युनिटले अब त्यही युनिटीको कामले गर्दा चाहिँ उहाँ आउनुभयो र मेरो लागि पनि एउटा ठुलो ब्यानरको धेरै मुभीहरू हिट भइसकेका र रुचाएकी नायिका, उहाँसँग काम गर्न पाउँदा म पनि खुसी नै थिएँ। तर त्यो लेभलमा नजा, मैले अलिसा राई नै ठिक छ भनेर मैले सोचेको चाहिँ अलिसालाई थियो।
कति समय लाग्यो यो गीतको तयार पार्न, सुटिङ रेकर्डिङ सबै गरेर?
यसको 5.5 महिना लाग्यो सबै रेकर्डिङ सुटिङ सबै गरेर।
अब चाहिँ कस्तो गीतको तयारीमा हुनुहुन्छ यसपछि चाहिँ?
अर्को अब यसो छ, अब मैले लोकपप नै गरेको छु। अर्को एकनारायण भण्डारी दाइकै शब्द कम्पोजमा एक सानो टुक्का तपाईँ पनि सुन्नुहोस्, सबै हाम्रो नयाँ दर्शकहरू अब जतिले यो बेला हेरिरहनु भएको छ उहाँहरूको लागि यो आउने नयाँ गीत हो। लतपत लतपत लतपतियो लाली ओठैमा, लतपत लतपत लतपतियो लाली ओठैमा, मिलाइदिउँ कि माया, मिलाइदिउँ कि माया, मिलाइदिउँ कि माया, मिलाइदिउँ कि माया। साँघुरो चोलीले छटपट्टि भयो कि, साँघुरो चोलीले भतभती बोल्यो कि, सिलाइदिउँ कि नयाँ, सिलाइदिउँ कि नयाँ, सिलाइदिउँ कि नयाँ। के गरेर खुसी हुन्छौ मेसै पाइँदैन, थाहा छ मलाई लाली जोबन त्यसै पाइँदैन। के गरेर खुसी हुन्छौ मेसै पाइँदैन, थाहा छ मलाई लाली जोबन त्यसै पाइँदैन। घुटु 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 पिरतीको अमृत घुटुक्क, पिलाइदिउँ कि माया, पिलाइदिउँ कि माया, पिलाइदिउँ कि माया, पिलाइदिउँ कि माया। Thank you.
अत्यन्तै मिठो आवाज छ तपाईँको। अब चर्चामा हुनुहुन्छ अहिले होइन, अब थुप्रै महोत्सवहरूमा देशका कुना कन्दरा पुगिरहनु भएको छ, विदेशबाट चाहिँ कतिको अफर आएको छ, कतै जाने तयारी छ कि अहिले?
अलि अब यो दुबई जाने तयारीमा छु, अब 3-4वटा देशमा गइ पनि सकेको छु होइन। र अझै यो गीतको कामले गर्दा पनि बाहिर निस्किनै पाएको छैन, अहिले धेरै बिजी भयो। पहिला महोत्सवले गर्दा धेरै ब्याक भएँ म चाहिँ, महोत्सव पनि भ्याउनु पर्ने, यता स्टुडियोको काम धेरै रोकिएको थियो। त्यसपछिको मलाई लाग्छ मङ्सिर पछिको गीत कुमारी हो। अब लगत्तै हाम्रो सुदूरपश्चिमको अति लोकप्रिय देउडा मानिन्छ, त्यो देउडा मैना भाग 2 गरेको छु। मैना एकदमै रुचाएको गीत हो, मैना मेरो माया छ कि छैन भन्ने गीत थियो, त्यसलाई अहिले भाग 2 गरेर त्यो गीत अब त्यो रेडी भइसकेको छ, भिडियो पनि भइसकेको छ, अब आउने तयारीमा अब रिलिज गर्ने हो। कुमारी पछिको पालो चाहिँ त्यो छ।
त्यो गीतको पनि दुई लाइन चाहिँ हाम्रो दर्शकहरूलाई सुनाइदिनु न।
जनसुके पानी मूल तिर्खा लाग्या पिउला, जनसुके पानी मूल तिर्खा लाग्या पिउला, सुनौलीको खको माया, ओहो एकै जुनी जिउला मैना एकै जुनी जिउला। जनसुके पानी मूल तिर्खा लाग्या पिउला, तिर्खा लाग्या पिउला, सुनौलीको खको माया एकै जुनी जिउला, एकै जुनी जिउला। जतिलाई हेऱ्यो तै राम्री, तेरै छ राम्रो स्वभाव, जुन ठाउँमा बसाइ सरेनी जन्मेकै घरको अभाव, पश्चिमकै लाग्दो अभाव। Thank you.
निश्चय नै अब राजधानीमा बसिरहँदा पश्चिमको माया, आफ्नो जन्म ठाउँ जन्म गाउँको माया लाग्ने नै भयो होइन। यो गीत सुन्दाखेरि पनि गाउँ पुगे जस्तो हुन्छ, झझल्को चाहिँ आउँछ अत्यन्तै। यतिखेर अर्को एउटा कमेन्ट लिन्छु। पद्म साउद दुखीले लेख्नु भएको छ। उहाँले लेख्नुभएको छ, सुदूरपश्चिमकै भाषामा लेख्नुभएको छ, निका मान्छका निका रचना हजुर बहुत निको लागन्छ, हजुरको शब्द रचना हजुर हाम्रा हृदयका कुनाबटी माया छ, हजुरका लागि तसैका पल्तिरैनो सम्झनाका कुटुरा छन्, हजुर सुपर, हजुर सुपर, हजुर सधैँ शब्द रचना गद्दाइरह्या, हजुर बहुत निको लाग्यो भनेर पद्म साउद दुखीले लेख्नुभएको छ। यिनलाई चाहिँ हाम्रै भाषामा, आफ्नै भाषामा यिनलाई चाहिँ जवाब दिनु पर्यो।
तपाईँलाई मस्तै मस्तै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले गर्दा मेरो यो गीत अब मेरा हरेक गीतहरू सबै गीतहरू निका मान्या छ। अब आउने अरू गीतकन पनि मस्तै मस्तै रुचाइदिए है। अब त्यो यसो कमेन्ट मेरो लागि एकदमै धेरै खुसी लाग्छ। आफ्नोतिरको कमेन्टहरू आयो भने झिकै झिकै तिमीलाई मस्तै मस्तै धन्यवाद दिन चाहन्छु।
तिम्रा फ्यान अब बढ्दैछन्, धेरै बढ्दैछन्। अब त्यसमा केटा पनि छन्, केटी पनि छन् होइन। विशेष गरी अब छोरान्टी कस्तै खालकी चाहिँ फ्यान छन्, तिमीलाई मरिहत्ते गर्ने खालकी पनि धेरै हुन् नि होइन। तिमीलाई कस्तो खालको प्रस्ताव आउँदछ, के के भन्ने छन् त?
निकै राम्रो आउनु छ। अब किनभने अब अझै म यताका भन्दा उता सुदूरपश्चिमका फ्यानहरू धेरै भएका कारणले गर्दा उताका फ्यानहरू जस्तो पनि भेटिन्छ, धेरै मन पराउनुहुन्छ होइन। अब
बिहे गरौँ भन्ने टाइप कि अलि माया गाँसौँ भन्ने टाइप कि चाहिँ छोरान्टी छन् कि नै?
छन् त्यसा छोराटी पनि मस्तै छन्, किन त्यो फेसबुकमा बोल्ली छन्, यता भेट्या बेला कार्यक्रममा गया बेला पनि भन्ने छन् यसो। अब त्यही हो, लाइफ लामो छ होइन, त्यही भएर आफ्नो को हुने अब त्यो पछि भगवान् भरोसा छाडिकन अहिले त्यो जिम्मेवारी छैन म माथि। अब धेरै काम गर्न बाँकी छ, त्यसपछि काम गरिसकेपछि चुज गरौँला भन्ने भएको छु म चाहिँ।
ओके। सुजल बस्नेतले अर्को कमेन्ट लेख्नुभएको छ, मोडेल कुमारी त कन्याकुमारी नै परेनछ भनेर अलि व्यङ्ग्य हान्नुभएको छ प्रियंका कार्कीलाई।
यसमा अब मेरो केही पनि भन्नु छैन है। अब मैले काम गरे हो, उहाँसँग काम गरियो, मेरो लागि खुसीको कुरा हो। एउटा ठुलो ब्यानरको मान्छेसँग आर्टिस्टसँग काम गर्नु पाउँदाखेरि खुसी छु। अब त्यो चाहिँ त्यो जवाब मैले दिन मिल्दैन।
ठिकै छ। अब यो लहरमा अर्को कुनै एउटा सुदूरकै कुनै गीत सुनौँ र त्यसपछि अब लामो पनि भइसकेको छ, कुराकानीलाई छोट्याउनुपर्छ।
उतातिरको अब गीत गाउनु पर्दाखेरि चाहिँ एउटा
आफ्नै भए पनि हुन्छ, पप शैलीको देउडा।
हुन्छ। हो राति राति नहिँड डिस्को पार्टीमा, झुन्डिएर मर्छु म तम्रा घाँटीमा। राति राति नहिँड डिस्को पार्टीमा, झुन्डिएर मर्छु म तम्रा घाँटीमा। है झुन्डिएर मर्छु सुवा तम्रा घाँटीमा। हाम्रो रिस गरेर जल्छन् सारा दुनियाँ, रिस राग गरेर केही छैन हुनिया। गिद्धे नजर लगाइसके लाउनेहरूले, गिद्धे नजर लगाइसके लाउनेहरूले, जिन्दगीभर केटी पछि धाउनेहरूले। तिम्रो चाउमिन कपाल भन्दै जिस्किने, दायाँ बायाँ गर्नै हुन्न रिसले ठुस्किने हो, दायाँ बायाँ गर्नै हुन्न रिसले ठुस्किने। Thank you.
एकदम मिठो आवाज छ तपाईँको। यो गीतहरू सुन्दै कुराकानी गर्दै समय बितेको पत्तै भएन। तपाईँको समयका लागि thank you so much र फ्रन्टलाइन नेपालका अन्य कार्यक्रमहरूमा पनि तपाईँलाई फेरि निम्त्याउनेछौँ। आज हामीलाई अब समय दिनुभयो, फेरि पनि thank you. अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद फ्रन्ट लाइनलाई। धेरैचोटि मैले यहाँ जोडिन पाएको छु। यो यहाँभन्दा पहिलोचोटि पनि एकचोटि आएको थिएँ म यो कार्यक्रममा। र अब भन्नुपर्दाखेरि अब के भन्ने, अब सबैजनालाई एकमुष्ट धेरै धन्यवाद दिन चाहन्छु। आज 4-5 दिन भयो, एकदमै खुसी छु। कुमारी नयाँ गीत मेरो रिलिज गरेको छु। यो गीतलाई अत्याधिक रूपमा मन पराइदिनु भयो, ट्रेन्डिङमा छिराइदिनु भयो। अझ ट्रेन्डिङको अगाडि ल्याउनुको लागि तपाईँले हेरिदिनु होला। राम्रो नराम्रो जे लाग्यो त्यो चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरो आफ्नै अफिसियल युट्युब च्यानल टंक तिमिल्सिनामा युट्युब च्यानल छ, त्यहाँ गएर हेरेर तपाईँले मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ, दिन सक्नुहुनेछ। र स्पेसल्ली अहिले देश तथा विदेशमा रहनुहुने दर्शकहरूलाई जुन यो कार्यक्रम हेरेर बस्नुभयो यतिन्जेल सबैलाई धन्यवाद दिन चाहन्छु। र नयाँ फेस देख्नुभयो होला, अब धेरै नयाँ हुनुहुन्छ भने नयाँ साथीहरूलाई मेरो ब्याकग्राउन्ड म को हो त्यो पनि एकचोटि को हुनुहुँदो रहेछ भनेर यसो अवलोकन गरिदिनु होला। र युट्युबतिर मेरो नाम सर्च गरेर मेरो गीत अरू गीतहरू पनि अवलोकन गर्न सक्नुहुन्छ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु अगेन फ्रन्टलाइनलाई र कुमारीलाई अझै ट्रेनिङको माथि पुर्याइदिनु हुनेछ भन्ने आशा अपेक्षा गरेको छु। नयाँ गीत देउडाको मैना भाग 2 गीत लिएर आउँदैछु। त्यसपछि लोकपप गीत लतपत लतपत लतपतियो लाली ओठेमा भन्ने गीत छ, त्यो लिएर आउँदैछु। यी सबै गीतहरूलाई मन पराइदिनुहुन्छ भन्ने आशामा छु र धन्यवाद। Thank you,
तपाईँका हरेक गीतहरू ट्रेन्डिङ नम्बर 1 मा आउन सफल हुन्, तपाईँलाई धेरै धेरै शुभकामना छ। र सुदूरको हाम्रो भाषा, संस्कृति, साहित्य, सङ्गीत पनि यसरी माथि नै आओस्, ट्रेन्डिङ नम्बर 1 मा आओस् भन्ने हामी चाहन्छौँ र तपाईँलाई फेरि शुभकामना।
thank you, thank you so much.